सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस अडियो 2 दिन अघि सार्वजनिक भयो। अडियो रेकर्ड गर्ने व्यक्ति फोन रेकर्ड गरेर मन्त्री भएको ठाउँमा पुगेको बुझ्न सकिन्छ। उनीहरूबीचको कुराकानीमा पछि एकजना महिला प्रवेश गरेको कुराकानीमा सुनिन्छ। संवाद र उनीहरूको कुराकानी सुन्दा मन्त्री निवासमै उनीहरूको कुराकानी भएको खुल्छ, किनभने मन्त्रीले उनीहरूलाई सुरुमा रक्सी र पछि माछा खाने प्रस्ताव गरेको सुनिन्छ। अडियो रेकर्ड गर्ने व्यक्तिले मन्त्री गुप्तालाई भूमि सुधार मन्त्री बलराम अधिकारीलाई भनेर कुनै व्यक्तिको निर्णय गराइदिन आग्रह गरेको सुनिन्छ। त्यसक्रममा उनले बरु म त्यो विष बुझाइदिउँला भनिदिनु न बलरामलाई भनेका छन्। कुराकानीको क्रममा सामान्य प्रशासन मन्त्री गुप्ताले भूमि सुधार मन्त्री बलराम अधिकारीमाथि अरूबाट पैसा लिइसकेको आरोप लगाउँछन्। मन्त्री गुप्ताले भन्छन्, बलरामले उसँग पैसा खाइसकेका छ, बलरामले गर्दैन। पोखराका खेमबहादुर पुनलाई भूमि आयोगको सदस्य बनाउनु पर्ने प्रस्ताव गर्दै ती व्यक्तिले साङ्केतिक रूपमा फेरि विष बुझाइदिन्छु भन्छन्। फेरि ती व्यक्तिले भूमि सुधार मन्त्री बलराम अधिकारीको 100वटा काम सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गरिदिनु पर्ने भन्दै प्रश्न गर्छन्। तपाईँको एउटा काम पनि नगरिदिएर हुन्छ? जवाफमा मन्त्री गुप्ताले पार्टीको जिल्ला र प्रदेश कमिटीबाट सिफारिस भएर आउनुपर्ने बताउँछन्। पटक पटक मन्त्रीलाई आग्रह गरेपछि उनले भन्छन्, मन्त्रीज्यू यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 छोड्छु, 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतमा। कास्की स्थित मालपोत कार्यालयका प्रमुखको थमौतीको विषयमा मन्त्री गुप्तामाथि 53 लाख रुपैयाँ घुस लिएको आरोप छ। भूमि व्यवस्था तथा अभिलेख विभाग समृद्ध स्रोतका अनुसार पोखरा करिब 135 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गर्न केही वर्षदेखि प्रयास भइरहेको छ। यसअघि दर्ता गर्न छुटेको भनी तयार भएको फाइल मालपोत कार्यालयमा पेश भएको थियो। मन्त्री गुप्ताले त्यही जग्गा दर्ता गराउने प्रयास गरिरहेको समूहसँग 53 लाख रुपैयाँ बुझेको अडियो कुराकानीमा सार्वजनिक भएको हो। मन्त्री गुप्ताले तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई मालपोत कार्यालय कास्कीमा यथावत राखिदिने आश्वासनका साथ घुस लिएका थिए। उजुरीकर्ताहरूले मन्त्री गुप्ता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी गरिसकेका छन्। उनीहरूले मन्त्री गुप्ताले प्रमुख मालपोत अधिकृत रहेका उपसचिवको सरुवा रोकिदिने आश्वासनमा 53 लाख रुपैयाँ लिएको दावी गरेका हुन्। उजुरीमा लेनदेन भएको रकमको नम्बर र नोटको बिटोको फोटो समेत छ। त्यही समूहसँग मन्त्री गुप्ताले भूमि आयोगको सदस्य बनाउन थप 25 लाख रुपैयाँ लिएको अर्को उजुरी पनि परेको छ। उजुरी दिनेहरूले अडियो समेत अख्तियारमा पठाएका छन्।